अझै बाँकी छ। यसको लागि तपाईँको तर्फबाट माझखण्डको समग्र विकासको लागि यहाँले चाहिँ कसरी पहल गर्नुहुन्छ सम्बन्धित निकायहरूमा?
अब हामी चाहिँ खास गरिकन चाहिँ हाम्रो विश्वशान्ति विहारसँग आबद्ध व्यक्ति हुँ म।
हजुर।
विश्वशान्ति विहारसँग आबद्ध व्यक्ति भएको कारणले गर्दाखेरि यहाँको विहार प्रमुख हाम्रो बोधिज्ञान भन्थे, उहाँको पहलमा धेरै काम भइरहेको भन्ने कुरो मैले थाहा पाएर अनि योभन्दा अगाडि पनि यो ठाउँको निमित्त अब के गर्न सकिन्छ त भनेर हामीले पहल गर्दै थियौँ।
हजुर हजुर।
यहाँ चाहिँ अब बाटोघाटोको समस्या भनेर भनिसकेपछि अब त्यो बेला चाहिँ प्रकाश ज्वाला चाहिँ मन्त्री भएको बेला हामीले चाहिँ एउटा पहल गरेर चाहिँ यहाँ यो बाटोको विस्तारको निम्ति बाटो अब हुन त त्यो पैसाले कति नै पुग्थ्यो र होइन, 25 लाख चाहिँ निकासा गरेर यो
हजुर हजुर।
17 लाखको काम
बाटो 17 लाखको काम भएर रहेछ, यो चाहिँ काम होस् भनेर चाहिँ हामीले त्यो बेलादेखि पहल गरेको थियौँ।
त्यतिखेर हाम्रो पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि आउनुभएको थियो हाम्रो माझखण्ड बुद्ध विहारमा।
हो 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 हो
उहाँसँगै सायद हजुर पनि आउनुभयो होला होइन?
हो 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 म उहाँसँगै आएको थिएँ। उहाँसँग भन्दा पहिला एकचोटि आएको थिएँ, त्यसपछि उहाँसँग एकचोटि आएँ र उहाँलाई लिएर आएर त्यो यो चाहिँ अब कमसेकम होस् भनेर चाहिँ अब त्यो हाम्रो यो कठिन दान हुन्छ नि, त्यो बेला मैले उहाँलाई यहाँ प्रमुख अतिथिको रूपमा लिएर आएको थिएँ।
हजुर हजुर।
र अब त्यो बेला पनि एक खालको पहल गरियो 17 लाखको होइन वडाध्यक्ष,
हजुर हजुर।
हो,
यहाँ त विकास प्रेमी वडाध्यक्ष हुनुहुन्छ यहाँ। त्यो बेला पनि अब 25 लाख भने अब 17 लाख चाहिँ यहाँ निकासा भएर 8 लाख रुपियाँ अरू ठाउँमा खर्च भएर रहेछ।
अरू ठाउँमा गयो।
हजुर हजुर।
र अहिले पनि अब राम्रो एकजना व्यक्ति अब मन्त्री हुनुभएको छ होइन, हामी पार्टीगत रूपमा नहेरौँ त्यसलाई होइन, अब एउटा विकास प्रेमी मान्छे हाम्रो कुलमानजी चाहिँ मन्त्री हुनुभएको छ।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यो चाहिँ अब उहाँ 3वटा मन्त्रालय सम्हाल्नु भएको छ होइन, एउटा चाहिँ अब ऊर्जा उहाँले सम्हाल्नु भएको छ, भौतिक पूर्वाधार, त्यसपछि चाहिँ सहरी विकास। सहरी विकासबाट यहाँ चाहिँ अब करिब कति कति करोड 4 करोड रुपियाँ चाहिँ
लगभग 4 करोड।
हजुर।
निकासा भएर चाहिँ यहाँ काम पनि सुरु भएको रहेछ। अनि हामी चाहिँ अस्ति वडा